व्यक्तिको क्यान्सरका कारण मृत्यु भइरहेको पाठेघरको मुखको क्यान्सरलाई सन् 2030 सम्ममा ज्यूको मार्गनिर्देशन बमोजिम गावी तथा अन्य निकायको सहयोग समन्वय। यस शुभारम्भ कार्यक्रमका अध्यक्षज्यूको अनुमतिले म अब राष्ट्रिय एचपीभी। हस्, धन्यवाद।
राखेर खोप दिइनेछ। साथै विद्यालय नजाने 10 देखि 14 वर्ष।
कलाकार तथा सामाजिक अभियन्ता। म नेपाल पाठेघरको मुखको क्यान्सर हुनबाट किशोरीहरूलाई।
Step towards our collective goal of eliminating cervical cancer. And it inspires me to think that my grandchildren will be part of the. We must be aware that vaccination is a vital part of the movement to develop cervical cancer.
यो विषय असाध्यै महत्त्वपूर्ण छ र यसलाई छिटो कार्यान्वयन गर्नुपर्छ भनेर मैले निकै धेरै ताकेता गरेँ। परिवार कल्याण महाशाखा, स्वास्थ्य सेवा विभाग र सम्पूर्ण स्वास्थ्य मन्त्रालयको अहोरात्र प्रयत्नपछि यो आज सम्भव भएको छ। यसलाई सम्भव तुल्याउने सबै मित्रहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। निरन्तर ताकेता गर्दा यहाँहरूलाई कहीँ कतै ठेस लागेको भए म क्षमा चाहन्छु। आज नेपालभरि एचपीभी खोप दिने अभियान सुरु भएको छ। अघि हाम्रो स्वास्थ्य सेवा विभागको प्रमुखज्यूले भनिसक्नु भएको छ, 27,000 स्वास्थ्यकर्मीहरू परिचालित हुनुभएको छ, 54,000 स्वयंसेवकहरू परिचालन हुनुभएको छ, 8,200 खोप केन्द्रहरूमा यसलाई उपलब्ध गराइएको छ, भ्याक्सिन खोप केन्द्रहरूमा गइसकेको छ, भ्याक्सिन दिने जनशक्ति पनि खोप केन्द्रहरूमा गइसकेको छ। आजदेखि फागुन 6 गतेसम्म यसलाई निरन्तर दिने गरी हामीले प्रबन्ध गरेका छौँ। अब कसैलाई सूचना नपुगेर कोही वञ्चित हुने अवस्था हुनु हुँदैन। त्यसका निम्ति म सञ्चारकर्मी मित्रहरूलाई यसको सूचना व्यवस्थित र निरन्तर रूपमा दिने गरी यहाँहरूले प्रचारमा सहयोग पुर्याइदिनका निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सामाजिक अभियन्ताहरूलाई यसको प्रचारमा सहयोग पुर्याइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। यसमा कुनै पनि खालको जोखिमता छैन। यसले स्वास्थ्यमा प्रतिकूल असर पार्दैन। यो परीक्षणबाट पूर्ण रूपमा सही ठहरिएको भ्याक्सिन हो। त्यसकारणले हामीले लक्षित गरेको उमेर समूहलाई यो पूर्ण रूपमा उपलब्ध गराउने कुरामा सबैबाट सहयोगका निम्ति म अनुरोध गर्न चाहन्छु। खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा नेपालमा यसरी नै बिरामी बढ्दै जाने हो भने बिरामीहरूलाई उपचार गर्ने राज्यको दायित्व हो, तर बिरामी बढ्ने क्रम बढ्दै गएको अवस्थामा क्षमताभन्दा बढी दायित्व वहन गर्न सजिलो हुँदैन। त्यसैले बिरामी हुने प्रक्रियालाई नै कसरी रोक्न सकिन्छ, नेपालीलाई निरोगी भएर बाँच्ने स्थिति कसरी बनाउन सकिन्छ? नयाँ नयाँ समस्याहरू आइरहेका छन्। क्लाइमेट चेन्जको प्रभाव बढेको छ, वातावरण परिवर्तनको प्रभाव बढेको छ, अखाद्य खाद्य वस्तुका कारणले रोग बढ्ने स्थिति देखिएको छ, भिडभाड, कोलाहल यो सबैले नागरिकलाई रोगी बनाउने परिस्थिति बनिरहेको छ। रोग फिजिकल मात्रै हुँदैन, शारीरिक मात्रै हुँदैन, मानसिक पनि हुन्छ। आज शारीरिक रोग मात्रै होइन, मानसिक रोग बढ्ने स्थिति बढेको स्थिति छ। त्यसैले बिरामीलाई उपचार गर्ने एउटा दायित्वको पक्ष छँदैछ, बिरामी हुन नदिन कसरी सकिन्छ, प्रिभेन्सनको पाटोमा हामीले कसरी काम गर्न सकिन्छ, नेपालीलाई स्वस्थ बनाउनका निम्ति कस्ता खाले अभियान हामीले सञ्चालन गर्न आवश्यक छ। यो एचपीभी भ्याक्सिन अभियान नेपाली नारीहरूलाई भविष्यको नेपाललाई स्वस्थ बनाउनका निम्ति सुरुवात गरिएको हो। त्यसैले हाम्रो भविष्य जो आज 6 कक्षादेखि 10 कक्षासम्म पढ्दै हुनुहुन्छ, जो आज 10 वर्षदेखि 14 वर्ष उमेर समूहको हुनुहुन्छ, मेरा आमाहरू थुप्रैलाई सर्भाइकल क्यान्सर भयो, मेरा दिदीहरू, मेरा समकक्षीहरू थुप्रैको सर्भाइकल क्यान्सरका कारणले मृत्यु भयो। त्यो समस्या झेलिरहनु भएको छ। नेपालको भविष्यलाई त्यस्तो खालको समस्या बेहोर्नु पर्ने स्थिति नहोस्। आज हरेक दिन क्यान्सरबाट 6 जना महिलाको मृत्यु हुन्छ, तीमध्ये 4 जना सर्भाइकल क्यान्सरबाट मृत्यु भइरहेको तथ्याङ्क वास्तविकता हो। त्यो वास्तवमा भयावह विषय हो त्यो। त्यसैले त्यसलाई न्यूनीकरण गर्दै निर्मूल पार्ने स्थितिसम्म पुर्याउनका निम्ति, प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नका निम्ति निरोधात्मक क्षेत्रमा काम गर्न हामीले पहिले सुरु गरिसकेका छौँ। यसलाई अभियानका रूपमा अगाडि लान कोसिस गरेका छौँ। त्यसैले अब 6 कक्षादेखि 10 कक्षासम्मका सबै छात्राहरूलाई यो भ्याक्सिन उपलब्ध गराउनका निम्ति सबैबाट सहयोगका निम्ति म अपिल गर्न चाहन्छु। विभिन्न कारणले विद्यालयभन्दा बाहिर रहनुभएका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका सबै किशोरीहरूलाई यो भ्याक्सिन उपलब्ध गराउन मद्दत गरिदिनु हुनका निम्ति म सबैलाई अपिल गर्न चाहन्छु। यो हरेक वर्ष अब 10 वर्ष उमेर समूहलाई र 6 कक्षामा पढ्ने छात्राहरूलाई यो निरन्तर रूपमा उपलब्ध गराइनेछ। हाम्रो जनसाङ्ख्यिक तथ्याङ्कमा 10 वर्षदेखि 14 वर्षसम्मको उमेर समूहको सङ्ख्या करिब 17 लाख रहेको अवस्था छ। त्यो सबै 17 लाखलाई भ्याक्सिन उपलब्ध गराउने गरी 17 लाखभन्दा बढी भ्याक्सिनको प्रबन्ध गरिएको छ। त्यसलाई व्यवस्थित ढङ्गबाट उपलब्ध गराउनका निम्ति हामीले सुरक्षा अङ्ग, पत्रकार मित्रहरू, सामाजिक अभियन्ताहरू, स्वयंसेवकहरू सबैबाट सहयोगका निम्ति अनुरोध गर्न चाहन्छौँ। शिक्षा मन्त्रालय, स्थानीय सरकार, स्थानीय तह सबैको सहयोग भयो भने मात्रै हामीले कसैलाई पनि नछुटाइकन यो भ्याक्सिन उपलब्ध गराउने स्थिति बन्न सक्छ। त्यस निम्ति म सबैलाई अनुरोध गर्दै आज विश्व क्यान्सर विरुद्धको दिवस हो। यो दिवसमा हामीले एचपीभी सुरु गरेका छौँ। क्यान्सर विरुद्ध लड्न एचपीभी मात्रै पूर्ण हुँदैन। हाम्रा महिलाहरूमा थुप्रैमा क्यान्सरको समस्या छ भन्ने अनुमान छ। त्यसैले स्क्रिनिङ गरेर क्यान्सरको समस्या भएका सबैको उपचार गर्न जरुरी छ। त्यसको निम्ति हामीले फागुनको महिनालाई स्क्रिनिङको महिना भनेर हरेक वर्ष स्क्रिनिङ गर्ने गरी कार्यक्रम तय गरेका छौँ। यो वर्ष 5 लाख महिलामा स्क्रिनिङ गर्ने हाम्रो कार्यक्रम रहेको छ। सबै नेपाली नागरिकलाई यसलाई क्रमशः उपलब्ध गराउने, यो सेवालाई उपलब्ध गराउने गरी हामी अगाडि बढ्नेछौँ। भ्याक्सिन क्यान्सरमा मात्रै होइन, अरू क्षेत्रमा पनि आवश्यक छ। अरू क्षेत्रमा पनि भ्याक्सिन उपलब्ध गराउने गरी मन्त्रालयले काम गरिरहेको विषयलाई पनि म यहाँहरूका बीचमा अनुरोध गर्न चाहन्छु। मान्छेलाई रोग बोक्ने रहर हुँदैन, तर हरेक मान्छे थाहै नपाई रोग बोकिरहेको हुन्छ। त्यसैले रोग नबोक्ने स्थिति कसरी बन्छ मान्छे जान्न चाहन्छ। त्यसमा चेतनाको अभावका कारणले रोग बोकिन्छ अनि पहुँच नभएका कारणले पनि रोग बोक्ने स्थिति बन्छ। चेतना अभिवृद्धि गर्ने र सबै नेपालीलाई निरोधात्मक पक्षमा पहुँच पुग्ने स्थिति निर्माण गर्नका निम्ति हामीले काम गरिरहेका छौँ। यसमा यो विद्यालयको प्राङ्गणमा उभिएर भन्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि हामीलाई त्यो निर्देशन भएको छ। जीवन उपयोगी शिक्षा जरुरी छ। जीवनमा आफ्ना लागि काम नलाग्ने शिक्षा भन्दा जीवनमा आफ्ना लागि काम लाग्ने शिक्षा हामीलाई आवश्यक परेको छ। त्यसैले हरेक मान्छे रोगबाट कसरी जोगिन सक्छ उसले विद्यालय तहमै जान्नुपर्छ। अब विद्यालयमा स्वास्थ्य विषय अनिवार्य गरिनुपर्छ। स्वास्थ्यका आधारभूत चेतना विस्तार हुने विषयगत पक्षलाई विद्यालयमै पठन पाठन गर्ने व्यवस्था गरिनुपर्छ। त्यसको निम्ति हामीले शिक्षा मन्त्रालयसँग मिलेर काम गरिरहेका छौँ। म शिक्षा क्षेत्रमा काम गर्नुभएका सबैलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो भावी पुस्तालाई, पछिल्लो पुस्तालाई स्वास्थ्य चेतना अभिवृद्धि गराउने काम विद्यालय तहबाटै गरौँ। त्यसैले स्वास्थ्य चेतना अभिवृद्धि हुन सक्यो भने नागरिक आफै रोगबाट बच्न सक्छ। मेरो किडनी कसरी सुरक्षित गर्ने, म क्यान्सरबाट कसरी बच्ने, मेरो मुटु कसरी सुरक्षित गर्ने, व्यक्ति आफैले जान्यो भने उसले सचेतना अपनाउन सक्छ। त्यसैले क्यान्सर मात्रै होइन, अरू सबै रोगहरूका विषयमा चेतना अभिवृद्धि गर्ने गरी हामीले शिक्षामा यसलाई प्रवेश गराउन जरुरी छ। जनचेतनाको विषयलाई व्यापक गर्नका निम्ति हामीले 5 तहका अस्पतालहरूमध्येमा एउटा अस्पताललाई निरोधात्मक क्षेत्रमा काम गर्ने, रक्षात्मक क्षेत्रमा काम गर्ने गरी डेडिकेटेड अस्पतालका रूपमा विकास गर्न खोजिरहेका छौँ। अब 5 तहका अस्पतालमा सबैमा डाक्टर हुन्छ, तर निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालको प्रमुख डाक्टर होइन, जनस्वास्थ्य अधिकृत बनाएर खोप कहिले दिने, कसरी दिने, कसलाई दिने अनि कसरी रोगबाट बच्न सकिन्छ भन्ने बारेमा चेतना अभिवृद्धि गर्ने र निरोधात्मक क्षेत्रमा काम गर्ने गरी अस्पतालहरूमा नै त्यो खालको प्रबन्ध गरेर अगाडि जान खोजिरहेका छौँ। अन्य विषयहरूमा पनि सुधार गर्ने, हाम्रो स्वास्थ्य क्षेत्रमा प्रगति नभएको होइन, सुधार नभएको होइन, तर यो सुधार व्यवस्थित छैन, यो पूर्ण छैन। सम्पूर्ण लगानीले 100% परिणाम दिन सकेको स्थिति छैन। त्यसैले हामीले 100% परिणाम ल्याउने र यसलाई व्यवस्थित र पूर्ण बनाउने प्रक्रियामा अगाडि बढिरहेका छौँ। सबैबाट सहयोगका निम्ति विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु र हामीले बिमालाई व्यवस्थित गर्ने, बिमा प्रणालीलाई व्यवस्थित गरेपछि मात्रै नेपालको स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्न सकिन्छ भन्ने निष्कर्षका साथ त्यसमा पनि हामीले काम गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट निरन्तर त्यसको बारेमा चासो व्यक्त भइरहेको छ र हामीले उहाँकै निर्देशनमा निरन्तर यो कामलाई अगाडि बढाइरहेका छौँ र यसलाई परिणाममुखी बनाउने गरी हामीले छिट्टै विषयहरू ल्याउने कुरा यहाँहरूका बीचमा राख्दै आजको यो सुरुवात सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएको छ।
राष्ट्रिय एचपीभी खोप अभियान 2081 तथा नियमित खोपमा एचपीभी खोपको सुरुवातको शुभारम्भ कार्यक्रमको प्रमुख अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यू, कार्यक्रमका अध्यक्ष माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, अतिथिको रूपमा आसीन राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, स्वास्थ्य मन्त्रालयबाट भर्खरै क्यान्सर दूत छानिनुभएका सामाजिक अभियन्ता मनिषा कोइरालाज्यू, श्रीमान सचिवज्यूहरू, प्रहरी प्रमुखज्यू, एपीएफ प्रमुखज्यू, अतिरिक्त सचिवज्यूहरू, स्वास्थ्य सेवा विभागका महानिर्देशकज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, उपस्थित राष्ट्रिय सेवक कर्मचारी साथीहरू, विश्व स्वास्थ्य सङ्गठनका नेपाल प्रतिनिधि डाक्टर राजेश सम्भावीराव पाण्डव, युनिसेफ नेपालका प्रतिनिधिज्यू, युएनएफपीएका प्रतिनिधिज्यू, राष्ट्रिय खोप कार्यक्रम विज्ञहरू र सहयोगी निकायका साथीहरू, सर्वप्रथम यस कार्यक्रमको प्रमुख अभिभावकको रूपमा आसीन सम्मान्य प्रधानमन्त्रीज्यूले आफ्नो अत्यन्तै व्यस्त समय बावजुद एचपीभी खोप कार्यक्रमलाई उच्च महत्त्व दिएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा सम्मान्य प्रधानमन्त्रीज्यूप्रति स्वास्थ्य मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यस कार्यक्रममा मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, मान्य शिक्षा मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ होला, योजना आयोगका उपाध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, सहकारी सचिवज्यूहरू, अतिरिक्त सचिवज्यूहरू र सम्पूर्ण साथीहरूको सहयोग र सम्पूर्ण सरकार निकायबाट पाल्नुभएका सम्पूर्ण साथीहरूलाई आजको यस अद्भुत दिनको लागि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। पाठेघरको मुखको क्यान्सरलाई जनस्वास्थ्यको समस्याको रूपमा नरहने अवस्थामा पुर्याउन नेपाल सरकारले सन् 2030 सम्म 3वटा स्वास्थ्य सेवाको गन्तव्य निर्धारण गरेको छ। जसअनुसार 10 देखि 14 वर्ष उमेरका कम्तीमा 90% किशोरीहरूलाई एचपीभी खोप दिने, 30 वर्षभन्दा माथिको उमेरका कम्तीमा 90% महिलाहरूको पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्ने र पाठेघरको मुखको क्यान्सरको निदान भएका कम्तीमा 90% महिलाहरूको उपचार गर्ने रहेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निरन्तर एवं अथक प्रयासबाट एचपीभी खोप अभियानको लागि गावीबाट सहयोग र नेपाल सरकारको सहलगानी रहेको छ। आगामी वर्षदेखि हरेक वर्ष नै नियमित खोपको रूपमा एचपीभी खोप प्रदान गरिने जानकारी पनि गराउन चाहन्छु।
यो वर्ष देशव्यापी रूपमा सञ्चालन हुने एचपीभी खोप अभियान कक्षा 6 देखि 10 सम्मका छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई एचपीभी खोप दिइन्छ। यसको लागि करिब 17,000को लक्ष्य नेपाल सरकारले लिएको छ। लक्षित समूहका अधिकांश किशोरीहरूलाई विद्यालयमा अध्ययन गर्ने भएकोले यो खोप सेवा मुख्यतः विद्यालयमा केन्द्रित हुनेछ। यद्यपि विद्यालय नजाने किशोरीहरूलाई र छुट भएका छात्राहरूलाई स्वास्थ्य संस्थाबाट यो खोप दिइनेछ। यस अभियान मार्फत हामी प्रत्येक बालबालिकाको सुरक्षित भविष्य सुनिश्चित गर्न प्रतिबद्ध छौँ। यस अभियानलाई सफल बनाउनमा स्वास्थ्यकर्मी, शिक्षक, अभिभावक, सामाजिक अभियन्ता, पत्रकार एवं आम जनसमुदायको भूमिका सदैव प्रशंसनीय रहनेछ। यहाँहरूको सहयोग र अथक परिश्रमले अभियानलाई सफल बनाउन मद्दत गर्नेछ भन्ने कुरामा म विश्वस्त छु र सहयोगको पूर्ण अपेक्षा गर्दछु। अन्त्यमा यस अभियानमा सहयोग गर्ने गावी लगायत विश्व स्वास्थ्य सङ्गठन, युनिसेफ, युएनएफपीएलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रमले हामीले लिएको लक्ष्य पुरा गर्ने कुरामा म विश्वस्त छु भन्ने कुरा राख्दै पुनः सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यू र विशिष्ट व्यक्तिहरूलाई यस आँगनमा पाउँदा हर्षले म एकदमै खुसी छु।